तब उहाँको श्रीमती पक्कै पनि भेटिन्छ होला,
रुन मन लाग्छ। यत्रो छोराछोरी छन् हेर्नु, बालकका बच्चाहरू छैन हेर्नु, सब जमान हुर्केका मान्छेहरू।
छोराछोरीहरू पनि। त श्रीमतीले छोडेर गएपछि उहाँ श्रीमान एक्कासी भक्कानेर गुवा गुवा रुइराख्नु भएको छ है। अब हजुर,
रातभरि सुत्दिनँ, के भन्नु, रातभरि सुत्दिनँ। भन्दा भन्दा 3 दिन भयो सुतेको छैन।
रातभरि सुत्नु भएको छैन।
अन्न पनि मुखमा हाल्यो, त्यो रक्सी अलिअलि खान्छु म, नभएको कुरो होइन, गाउँभरिको थाहा छ। छोराछोरी पनि सुतेका छैनन्, त्यो छोरी बेहोस भएर त्यत्तिकै लडिरहेछ, त्यत्तिकै दबाई किनेर लिएर आएँ। अब के गर्नु, अब बुढीको माया लाएर अब एक रुपियाँ बोजी 90 पनि अब मोबाइलको भरमा मोबाइल स्विच अफ भयो भने त हुँदैन, पैसा हालिदिरहेछ। अब हिँडेको हेर्नु,
कसले पैसा लगाइदियो
उहाँ भतिजोले पनि हालिदिएको छ, छोरोले पनि हालिदिएको छ, खोज्नु भनेर।
जानु खोज्नु भनेर? तपाईँ अन्धाधुन्द काठमाडौँ हिँड्दै हुनुहुन्छ अब
हजुर, अस्ति पनि त्यस्तै भयो।
है। दर्शक बहिनी हेर्नुहोस्, हामी अहिले यो जङ्गलमा छौँ, यहाँ काठमाडौँ जाने बाटो हो र उहाँलाई हामीले यहाँ भेटिसकेपछि हेर्नुहोस्, उहाँ आफ्नो श्रीमती खोज्नको लागि यहाँ काठमाडौँ जाँदै गर्नुभएको मान्छे, उहाँ यति साह्रो भक्कानिनु भयो कि छोराछोरी हुर्किसक्यो, बुढेसकालमा किन मेरो बुढी छोडेर गएको होला भन्दै उहाँ रोइरहनु भएको छ है। अब दाजु, जहाँसम्म हामीले सकेको सहयोग तपाईँलाई गर्छौँ होइन, तपाईँको मान्छे हराएको मान्छे खोज्ने कोसिस गरिरहेछौँ होइन।
खै वडामा गएर पनि वडाले पनि म सहयोग गरिदिन्छु, त्यो मुसारेहरू के होला र तिमीहरूलाई म पनि सहयोग गरिदिन्छु वडाले पनि भनेको थियो कि, तर मैले हात फियाउन गइनँ।
हजुर। ए
वडाले पनि फोन गरेर बोलाएको थियो, आउदिनुहोस् भाइ के कति पर्छ हामी पनि मिडिया लगाइदिन्छौँ भनेर पनि वडाले पनि भन्यो। तर त्यस्तो सालोले पनि भन्यो नजानु पर्दैन, त्यस्तो नगर्नु, बेइज्जत नगर्नु, बरु आफ्नो तरिकाले जानु, आफ्नो तरिकाले भन्नु पनि भन्यो। अनि होला नि त भनेर भने नि।
तर अब फेरि त्यहाँ गइसकेपछि फिक्स छ छैन त्यो पनि टुङ्गो भएन क्या फेरि।
त्यो थाहा टुङ्गो छैन, टुङ्गो छैन, त्यतिकै अन्धाधुन्नी अन्धाधुन्नी।
तपाईँ जाने अन्धाधुन्द होइन।
अब पुरानो बसेको बसेको ठाउँसम्म खोज्ने, त्यहाँभन्दा बाँकी त
फोन पनि तपाईँको यस्तो सानो टिकटिके रहेछ है, हेर्नुहोस् त, ए यस्तो फोन छ,
ठुल्ठुलो मोबाइल पनि थियो नि। अब सबै अब भएको पैसाहरू पनि सबै लुटिदिन्छ।
सबै लिएर गयो।
आज एक दिन मात्रै होइन, जहिले पनि त्यस्तै गर्छ। कतिपल्ट खोज्नु, अरूले छोड्दे छोड्दे भन्छ, मनले मान्दैन, माया लाग्छ, अरूले छोड्दे नगर नखोज बरु अर्को बिहा गर भनेर सालोले पनि त्यसै ऊ दिन्छ।
माया लाग्छ होला।
भागेर हिँड्ने मान्छेलाई कहिले के गर्नु भन्छ। अब के गर्नु हेर्नु, माया लाग्छ, खोज्न जान्छु ल्याउँछु।
बिजोग भयो है।
अब दुईपल्ट त भेटिसकेँ। अब
खोजेर ल्याउनुहुन्छ, अलिअलि कमाउनुहुन्छ, लिएर चल्दिहाल्छ।
अहिले पनि जलले भरतदासकोमा काम गर्थेँ म, दिनको 3000 3500 4000सम्म हाजिरा हुन्छ अहिले पनि।
हजुर हुन्छ।
अहिले पनि त्यही भइरहेछ।
अनि
अहिले आफू हिजो आज माल झारिदियो, अब माल झारिदिएर काम गरेर मान्छे छैन।
छैन।
अनि ससुरालीहरूलाई त यतापट्टि रामदेव भने अब सेवा हुन्, दाइनी हुन्, अब बुढीको दाइ, अनि दाइ त्यो भएर काम गर्दैन, म काठमाडौँतिर हिँड्ने भनेर जहीँ पर्दैन जान, पर्दैन जानु, अहिले पनि रोक्दै हुनुहुन्थ्यो, पर्दैन जानु, त्यही भएर अनि त्यही पनि
हजुर हजुर, पर्दैन जानु भन्छ। अब भेट्छ भेट्दैन के थाहा, त्यो पनि भयो नि त कुरो।
अनि हिँड्न आँटेको। अब भेट्छ त्यही त, अब कतैबाट कुनै कन्ट्याक्ट पनि छैन, कतै केही पनि छैन, कतैमा भेट्ला पनि नभेट्ला पनि, तर मनले खाएकोसम्म चाहिँ खोजौँ कि भन्ने मेरो आश चाहिँ, मेरो धारणा चाहिँ त्यो।
पक्कै पनि उहाँ यसरी भक्कानिएको बेलामा चाहिँ यो भिडियो हेर्दै गर्दाखेरि उहाँको श्रीमती खोज्नको लागि तपाईँले एक सेयर मात्रै गर्नुभयो भने पनि उहाँको श्रीमती खोज्नमा ठुलो सहयोग पुग्नेछ। उहाँ हेर्नुहोस् रोइरहनु भएको छ, उहाँ यस्तो भक्कानिनु भयो कि
रुन त रात के भन्नु, छोरा छोरी त बेहोस छ, छोरी त बेहोसै छ। अस्ति पनि त्यस्तै भएको थियो, यसपालि पनि त्यस्तै भयो। जङ्गलबाट उयो बाटोबाट पाइला हेर्दै रुँदै बस्दै भक्कानो माऱ्यो, पाइला त छ नि, पाइला हेर्दै रुँदै बस्दै दिनभरि पनि आज त्यही काम भयो। अनि आज केही नभएर नि हजुरहरूलाई बिहानै मैले फोन गरेँ, बिहानै हिजोदेखि कल गरेकै गरेको थिएँ।
हो हो हो, हिजोदेखि गर्नुभएको थियो, हिजो हामी इलामतिर थियौँ।
अनि हजुर भोलि 11 बजीतिर आउँछु भने त्यतिखेर म गाडी पनि निक्लेको थिएँ। फेरि छोरीले पैसा दिएर उतै गएर निकाल्नु पऱ्यो पनि त्यो पनि भने।
ए तर हेर्नुहोस् त, हजुर
अनि फेरि हजुरहरूले फोन गर्दाखेरि अनि मसँग ब्यालेन्स छैन हजुर, अब के गर्नु भनेर अनि हजुरलाई फेरि कल गरेँ।
ए है हेर्नुहोस् त, उहाँको हेर्नु त फोनमा ब्यालेन्स पनि नभएको होइन, फोन पनि यस्तो छ, अब ठुल्ठुलो फोन पनि किन्नुभएछ।
अनि मोबाइल स्विच अफ थियो। अहिले जेठो के अरे छोरीले गाडी लिएर गएको, बाउ नजानु अहिले म पैसा हालिआउँछु अनि जानुभयो भन्दै छोरी। अहिले ऊ किस्ने उडा छ कि साउ किस्ने उडा छ कि वडा अध्यक्ष हो क्या, वडा अध्यक्ष हो।
हजुर
अनि बाबु आज नजा, पैसा म भोलि दिन्छु, भोलि लिएर जानु त 15-20 हजार रुपियाँ कति लाग्छ म दिन्छु भनेर उसले पनि भनेको भन्नु।
भन्नु चाहिँ भनेको।
त आत्माले मानेन, आत्मा मान्दैन कि गर्नु। वडा अध्यक्षले भने 15-20 हजार रुपियाँ भोलि खान्छ, भोलि जाँदा भोलि म पैसा दिन्छु, भोलि जाँदा बिहानै भने आत्मा मान्दैन।
ठिकै छ दाजु, अब आफूले आफूलाई सम्हाल्नु होला होइन। सुन्नु न, तपाईँ आफ्नो मन दह्रो बनाउनु होला दाजु होइन। हामीले यो भिडियो तपाईँको संसारमा छरिदिनेछौँ र पक्कै पनि तपाईँको श्रीमतीसम्म यो भिडियो पुग्छ अथवा कसै न कसैले त देखेको होला नि त होइन, यति आश गरौँ है। र हामीले चाहिँ अब जहाँसम्म तपाईँको श्रीमती भेटिन्छ कि भन्ने ठुलो विश्वास राखेर यो भिडियो हामी पस्किन्छौँ है। दर्शकवृन्द, उहाँको श्रीमती हराइसकेपछि उहाँको छोरा एकजना ड्राइभर, एकजना चाहिँ विदेशमा हुनुहुँदो रहेछ र छोराहरू पनि ठुल्ठुलो भइसकेको, तर बुढेसकालमा चाहिँ श्रीमती एक्कासी हराएपछि उहाँले आज हामीलाई उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 6 मोहनपुर भन्ने ठाउँमा बोलाउनु भयो र हामीले चाहिँ उहाँको श्रीमतीको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ र उहाँको श्रीमती चाहिँ हराएको के कारणले हो त, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। नमस्कार छ हजुरलाई, के नाम हो हजुरको?
हजुर नमस्कार, मेरो दिनेश सदा हो, दिनेश सदा हो।
दिनेश सदा। यता यता फर्केर बोलिदिनु ल। हजुर, श्रीमतीको नाम चाहिँ?
मेरो बुढी श्रीमतीको गोमादेवी परियार हो।
हजुर।
अब बेला बेलामा कहिले हराउने कहिले के हुने, अब खोजी नीति गरेर ल्याउँथे पनि। अस्ति दसैँ तिहारभन्दा अगाडि पनि ल्याएँ, अस्ति शनिबारको दिन।
अँ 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 जहिले हराइरहेको थियो क्या?
अब बुढोलाई होइन दुईपल्ट भयो हराएको, दुईपल्ट हरायो।
ए अँ, किन हराउँथ्यो?
काठमाडौँ जान्थ्यो, काठमाडौँमै उहीँबाट पक्रेर लिएर आउँथ्यो। सानो भर्याङ भन्ने ठाउँमा पक्रियो दुईपल्ट, त्यहाँबाट लिएर आएँ।
अँ, त्यहाँ चाहिँ के गर्नु जान्थे
त्यहाँ अब यहीँ गाउँको चेलीबेटी छन्, अब उसैले काम लगाइदिन्छु भनेर बोलाउँछ, के गर्छ कसो गर्छ घर।
तपाईँले? जुन दिन पक्रिनु भयो नि त्यहाँ काठमाडौँमा, त्यहाँ चाहिँ के गर्दै हुनुहुन्थ्यो तपाईँको श्रीमती?
हजुर त्यहाँ केही पनि गरेको छैन, त्यतिकै अब गफसप गर्ने बस्ने, गफसप गर्ने बस्ने, त्यतिकै बसिरहेको थियो।
अँ
अनि त्यहाँबाट मैले त्यहाँबाट सरको बोलाएँ, लु घर हिँड, अब किन यत्रो पाँच पाँच चारवटा छोरा एउटा छोरी भएको, अब नाति नतिना खेलाउने बेलामा छोरा कोही कता छन् कोही कता छन् कोही कता छन् भन्दाखेरि अनि त्यहाँबाट ऊ जबरजस्ती होइन म काम गर्दैछु, काम गरेर आउँछु भनेर भन्यो।
अँ अँ
पछि आउँछु भनेर भन्यो भने त हुँदैन, तँलाई खाना कमी छैन, लाउन कमी छैन, घरमा एउटा थाङ्लो पनि धुँदैनस्, सबै छोराछोरीले पनि लुगा धोइदिन्छ, छोरीले पनि धोइदिन्छ, छोराले उही यही छोरा हो, यही छोराले धोइदिन्छ लुगा। अनि केही गर्दैन, घरमा सिन्को पनि भाँच्दैन। अब अस्ति शनिबार, अस्ति 3 महिना अगाडि उहाँ भेटेर उहीँ कोठा सोठा लिएर उहीँ राखिदिएको थिएँ। अनि त्यहाँबाट घर लिएर आएँ। घर लिएर आउँदाखेरि अस्ति शनिबारको दिन फेरि बुढो अब फ्याक्ट्री, मेरो फ्याक्ट्री खोलिरहेको छु मैले, मेरो फ्याक्ट्री छ।
अँ हजुर।
अनि फ्याक्ट्रीमा मेरो 3000 4000 5000को काम जहिले पनि भइरहेको हुन्छ, कमाइ त्यति हुन्छ मेरो।
अँ अँ
अनि त्यति कमाइ हुँदाखेरि उसले फ्याक्ट्री जाने, म झाडु साडु लाउँछु, यताउति गर्छु।
अँ
अनि बुढा चाबी हरायो, चाबी खोजौँ त भनेर भन्नु, चाबी खोज्न गएँ।
अँ
चाबी खोज्न गएँ, बुढी यता झारे, बुढा मैले यता झारेँ भनेर चाबी, चाबी बुढाबुढी खोज्दै थियौँ।
अँ
अनि उसको प्लान भाग्ने रहेछ, थाहा भएन प्लान भाग्ने रहेछ।
अँ अँ
अनि भाग्ने हुँदाखेरि अनि पन्थीमा बुढा मलाई माछा खान मन लाग्यो, जाउँ त माछा मार्न भयो भने माछा मार्न गयो, ऊ छोरा लिएर माछा मार्न गयो। माछा पनि मारेर 2 किलो जति माछा मारेर लिएर आयो। अनि यस्तै साँझ परिसकेको थियो। अनि खोइ त मम्मी जेठो छोरालाई भनेको गाडी, उसले पनि गाडी ल्याएर थपक्क घरमा राखेको थियो।
ए गाडी चलाउँछ? अँ
अनि छोराले गाडी ल्याएर खोइ त मम्मी भन्दाखेरि म कपडा धुँदै मम्मी यता दाउरा खोज्न जान्छु भनेर हिँडेको मान्छे त्यहाँबाट बेपत्ता, मान्छे छैन।
अँ
अब साँझ परेर राति भइसक्यो।
अँ
उसको भाइ पनि आर्मी हो, नेपाल आर्मी हो।
ए नेपाल आर्मी। हजुर।
आर्मी म उसको सबै शाखा सन्तान यो जङ्गल सबै छापा माऱ्यौँ, कहीँ पत्तो लागेन।
अँ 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 हजुर।
त्यहाँबाट पाइला म अब मेरो घरको मेरो बुढीको के हो कसो चप्पलको पाइला यसो खोज्दै खोज्दै ऊ यहाँको डाँडाबाट यसो चढेर आएर यताबाट गाडी चढेर हिँडेछ।
ओ, के नाम हो तपाईँको श्रीमतीको?
गोमादेवी परियार, दमिनी हो।
गोमादेवी परियार। कति वर्ष पुगे?
त्यो 32 वर्ष भयो, 33 वर्ष, 33 वर्ष।
ए 33 वर्ष पुगे। कस्तो अनि तपाईँसँग चाहिँ किन त्यो कहिले भाग्नको लागि अनेक नाटक गर्ने, त्यो चाबी यता झऱ्यो भन्ने उता झऱ्यो भन्ने?
त्यही त उता गाउँभरिको मान्छे सबै गाउँको मान्छेले बोल्ने, मिडियाले यहीँ बोलाउनु बरु जे जे पर्छ हामी गर्छौँ भनेर थियो।
अँ
म पनि यता काठमाडौँ जाने भएर मात्र म यता निक्लेको, नत्र अहिले त्यहाँ गाउँमा जानु सबैले भने त्यो मान्छेलाई खोज्ने र भेट्ने मान्छे त्यसलाई चाहिँ पक्रेर एकपल्ट चाहिँ भेट गर्न पाए गाउँको मान्छेले त्यसलाई सजाय दिन्छ।
ए अँ होइन, अनि अचम्म पो लाग्यो त। अनि तपाईँको श्रीमती यसरी बारम्बार हराउने, भेट्नुपर्ने?
ऊ मेरो ससुराली साली, उसको भाइको छोरी।
अँ साली। अँ अनि किन के तपाईँहरूको झगडा भइरहेको थियो कि?
छैन छैन, झगडा केही छैन। गाउँभरिको मान्छेलाई सोध्नु, झगडा भित्री झगडा पनि छैन, बाहिरी झगडा पनि छैन। पहिले पनि भागेको थिएँ, खोजेर ल्याउँदै राख्दै गर्थे।
अँ
अनि अब मिडियामा बेइज्जत नगर्नु भने बेइज्जत नगर्नु, अब जहिले पनि यस्तो भएपछि मिडिया लाउनु परेन।
अनि अहिले चाहिँ सम्पर्कविहीन।
सम्पर्क भिन्न छ। 3 दिन अस्ति शनिबार हराएको, त्यहाँदेखि थपत्त पनि छैन, केही पनि छैन। अब अलिअलि लोकेसनले यसो पत्ता लगाउँदाखेरि स्वयम्भू भन सानो भर्याङ त्यो भूत बङ्गला भन त्यो एरियामा छ अरे, वारिपट्टि छ अरे भने त्यहाँ त्यो त्यसलाई चाहिँ पहिले पनि त्यहीँ पक्रेको मैले भूत बङ्गलामा।
अँ अँ भूत बङ्गलामा अहिले पनि त्यहीँ गयो होला नि।
त्यो मान्छेले जहिले पनि म मुखमा उसको मेरो वल्लो घरको छिमेकी हो, उसले 17, 28, 29 दिनसम्म राख्दाखेरि पनि जति फोन गरेर अब छोराछोरी त्यतिकै छोरी अब जवान छोरी छ, छोरी 17-18 वर्षकी छोरी छ, छोरी त्यत्रो हुँदा छोरीले भन्दा मैले भन्दा नि कोही पत्ता पाएन। आखिर मान्छे अनि अन्तिममा एउटा मान्छेले भन्यो मान्छे त्यहाँ जाऊ त्यहाँ फरक पर्दैन भन्यो, त्यहाँ ठ्याक्कै मान्छे त्यहीँ पक्रो पऱ्यो।
अनि कस्तो हो तपाईँको श्रीमती बारम्बार भागिराख्नु पर्ने, तपाईँ बारम्बार खोजिराख्नु पर्ने, आफ्नो काम व्यवसाय कता छ त्यता सम्हाल्नु कि तपाईँ बुढी खोजिराख्नु कि तपाईँले त?
हजुर हजुर हजुर। व्यावसायिक त गाउँभरिको मान्छेलाई थाहा छ, दिनेश सदाले यस्तो काम गर्छ, दिनेश सदाले यस्तो काम गर्छ। दिन यो गाउँमा अहिले पनि 3000-3500 हाजिरा खाने मान्छे म हो अहिले पनि।
अनि बुढीलाई तपाईँले त अब दुःखै गरेर सुखमा राख्नु भएको रहेछ।
अब जति सुख त ऊ छोरो छ है, ऊ छोरालाई पनि भनौँ न, यी नानीहरू पनि ससुरालीहरू हुन्, अब गाउँमा ल्याउनु भन्दै थियो, गाउँमा त अब मलाई यता गाडीको उसले भयो यता कुदेर आइहाल्यो।
होइन ठिकै छ, ठिकै छ। अँ अँ कि बा तपाईँले रक्सी खाएर पो हो कि?
म रक्सी हेर्नु, म काम गर्ने मान्छे, म नखाने होइन, म खान्छु, तर घरमा हाई हल्ला झै झगडा मबाट हुँदैन।
अँ
गाउँभरिको मान्छेलाई यति म मात्र एउटा मतवाली म मात्र होइन, छेत्री छन्, बाहुन छन्, कामी छन्, सार्की छन्, हर किसिम जाति छन्। नम्केलेसम्म हल्ला गर भनेर दिनेश भन्छन्, नम्के भन्छन् गाउँमा चाहिँ, तर मेरो नाम चाहिँ दिनेशै हो। यस्तो गर्छ भनेर कहिले अहिलेसम्म शब्द छैन।
अब तपाईँको श्रीमतीले यो भिडियो देखिन् भने चाहिँ के भन्नुहुन्छ?
उहाँ म त भन्छु सकेसम्म मेरो बुढी अब गए होइन, त्यो त पहिला त त्यसलाई कसरी दिँदैन लाँदैन त ढोक्चोलाई गाडी यही हो।
अँ अँ ए गाडी आएको? यही गाडी हो र? ए अहिले गाडी त नरोकी गयो त।
ए मामाहरूको गाडी होइन,
फोन गर्नु, फोन गर्नु ल। तपाईँ काठमाडौँ जाने गाडी
म होइन लान नि पक्रिहाल्छु अनि।
हो? ए फोन गर्नु, आउँछ होला, फोन गर्नु त। अब तपाईँ आफ्नो काठमाडौँ चाहिँ श्रीमती खोज्नको लागि पनि हिँड्नुभएको।
हजुर हजुर, काठमाडौँ बुढीलाई खोज्न हिँड्छु, के गर्नु अब तनाव छ। भात हेर्नु शनिबार दिन अहिलेसम्म अन्न मुखमा हालेको छुइनँ, खान्छु टेन्सन हुन्छ, अलिकति रक्सी खान्छु गएर परा खान्छु, रक्सी खान्छु परा खान्छु, त्यही हो। अहिलेसम्म अन्न मैले अहिलेसम्म खाएको पनि छैन।
कान्छा फोन गर्नु, फोन गर्नु गाडीलाई। ए यहाँ लानु त।
हुन्छ म आउनु
ए अँ गर्नु फोन। दर्शक बहिनी उहाँ चाहिँ आफ्नो श्रीमती खोज्नको लागि अब काठमाडौँतर्फ लाग्दै हुनुहुन्छ। गाडी चाहिँ यता हन बजार गयो कि त्यो गाडी फर्किन्छ र?
फर्किँदैन, म अरू गाडी पनि गइहाल्छु।
ए फर्किँदैन है, कल गर्नु न। ए अर्को गाडी आउँछ?
होइन आउँदैन उहाँ चाहिँ उसैको मेरो बुढीको दाइको गाडी हो क्या यो, काका बडा बाउको
अँ ए आफ्नै गाडी। ए अनि फोन गर्नु न अनि।
आफ्नै गाडी काका बडा बाउ। होइन म फोन त गरिहाल्छु नि घरमा चाहिँ।
अँ गर्नु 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 ल, हो त्यसमा गर्नु त। तपाईँको बुढीलाई।
ए यो नम्बर फेरि यहाँ पो चलाएको छु यिनीहरूले अर्को होइन, म फोन त गरिहाल्छु उसलाई म।
ए हो, अँ गर्नु त। म जानुपर्ने मान्छे किन यहाँ अड्किएँ भन्नु न। हो ल गर्नु। कान्छा आऊ त, यो बाबाकोमा बोलिदिनु त फोन, ऊ गाडीमा गाडीलाई बोलाउनु त।
यता गर्नुभयो,
हजुरहरूकोमा आयो?
होइन अँ
ए
मलाई चाहिँ गर्नुभयो।
अँ कुन नम्बर थियो लास्टमा?
नम्बर फेरि म हेर्नु अब पढाइ लेखाइ छैन है, दिमाग चाहिँ मसँग धेरै छ।
हजुर हजुर
कति हो मामाको नम्बर?
ऊ त्यहाँ त्यही मोबाइलमा छ।
त्यही मोबाइलमा छ अरे। ए यो होला।
अँ यसमा पृथ्वी दाई भनेर लेखेको छ क्या।
ए अँ खै दिनु त। पृथ्वी दाई कसले, तपाईँले लेख्नुभएको?
होइन मेरो होइन, ऊ ससुरालीको मोबाइल हो क्या, ऊ मेरो साल हो अर्को।
ए पृथ्वी दाई, ए
मामा गाडी कुन हो?
पृथ्वी दाई होइन? पृथ्वी दाई
मामा गाडीको नाम के हो? प्रिन्स।
प्राइम, प्राइम अहिले भर्खर गयो।
हो यही गाडी हो, रोक्न खोज्दै थियो।
पृथ्वी दाई
यता दिनु, म खोजिदिन्छु।
ल हेर्नु त यो। अब उहाँ चाहिँ आफ्नो श्रीमती खोज्नको लागि काठमाडौँ हिँडिरहेको मान्छे, तर अब गाडी रोकेन, त्यहाँ गाडी फोन गरेर हामी बोलाउँदैछौँ। र तपाईँलाई के विश्वास लाग्छ बुढी भेटिन्छ भनेर?
मलाई शङ्का लाग्छ अब खै आत्माले अहिलेसम्म कहिले यताउति गरेको छैन।
पिन्टु दाइ,
पृथ्वी
पृथ्वी त छैन,
प्रेम गाडीको नाम के नाम?
प्राइम प्राइम
प्रेम।
प्राइम पनि
सेभ गरेको नम्बर त 000011 भएको क्या त्यो।
00 00 11 हो,
0 होइन एक एक के के भएको नम्बर छ इङ्ग्लिसबाट, त्यहाँ सेपै छ छन चाहिँ पुरै लहरै छ क्या।
1 1 1 1 1 छ अरे त्यो नम्बर हेर्नु त।
अनि अब मलाई त आश चाहिँ ठुलो आश लागिरहेछ, बुढीलाई भेट्छु, बुढीसँग सरसल्लाह गर्छु। अब नबस्ने हुँदाखेरि उसले डिभोर्स दिन पनि मिल्छ, म पनि आफ्नो तरिकाले हिँड्थेँ।
होइन यस्तो कि अब सुन्नु न, छोराछोरी हुर्किसक्यो, अब
अब सुखको दिनमा किन दुःख गर्न गएको? अब सासू त्यस्तै थियो, म 34 वर्ष,
तपाईँ कति वर्ष पुग्नुभयो? ऊ 32 वर्ष भनेपछि जोडी पनि ठिकै रहेछ होइन, हाम्रो फ्यामिली रहेछ होइन र यतिको त अनि ठिकै त रहेछ कि त अब कहिलेकाहीँ त उमेरले पनि फरक पार्छ कि भन्ने पनि हुन्थ्यो नि त।
32 हजुर। होइन उमेर होइन, अब हेर्नु माइलो एउटा छोरो, जेठो छोरो, अनि त्यहाँबाट छोरी, त्यहाँबाट यो हो। अब यी बच्चाहरू अब ससुराली यिनीहरू चाहिँ अब अहिलेसम्म जहिले पनि घरमा खुसियाली नै भएको थियो, जहिले पनि रमाइलो नै भइरहेको थियो। यो बिचमा खोइ के भयो के भयो कसो भयो, दुई तिनचोटि भयो हराएर खोज्दै ल्याउँदै गर्छु। अब बारम्बार ल्याउँछु फुत्ते फुत्ते भएको छ, बारम्बार ल्याउँछु फुत्ते फुत्ते भएको छ। अब उसलाई खाना दिएको छैन कि लाउन दिएको छैन कि। अब माइती मामालाई फेरि ओल्लो पल्लो घर ससुराली, ओल्लो घर मेरो, टाढा टाढा पनि होइन, वारी र पारी, वारी पारी ससुराली हो।
ससुराली त्यहीँपट्टितिर वारिपारि।
अब सालो आर्मी हो, अस्ति तिहारको छुट्टी गर्न बहिनी हातको 4-5 वर्षमा टिको लाउनु नपाएर यसपालि छुट्टी गरेर आएको, सालो चाहिँ आएको।
ए अँ
अनि आएपछि अब सबै टिको सिको लगाएँ। अहिले सालो ड्युटी पनि जानु नपाएर डेढ थपेर बसिरहेछ उहाँ, दिदी यसो भयो उसो भयो भनेर उसलाई उहाँले भन्छ भिनाजु अब के गर्नु, अब जानु, अब म पनि जहाँ साला भेना जानु धेरै खर्च हुन्छ, धेरै खर्च भयो भने के गर्नु, बरु तपाईँ अब डुली काठमाडौँ बस्ने मान्छे, डुली राख्ने मान्छे, अलिकति विचार गर्नु, कहीँ भेट्नु भयो भने मसँग सम्पर्क गर्नु, हात र खुट्टा चाहिँ भाँचिदिउँ बोकेर यहाँ ल्याउँ भनेर भाइ, उसको भाइ चाहिँ होइन गर्नु होइन, एक आक्रोश, अलिकति रिसिभी, अलिकति आफ्नो मनको ऊ।
अँ अनि के भन्नुहुन्छ उहाँले चाहिँ? अँ होइन त्यसो चाहिँ त्यसो पनि गर्नु हुँदैन, उहाँलाई एक किसिमको आक्रोश गर्नुभयो मनको कुरो।
अब कतिपल्ट भाग्नु, कतिपल्ट बिचरा ड्युटी हुँदाखेरि पनि, ड्युटीमा हुँदाखेरि पनि कति तनाव भएको भए।
हजुर अँ
अब म त छोरी मान्छे भएर माइतीलाई सम्झाउनु खबर दिनु पऱ्यो मैले।
ओहो
माइतीलाई खबर दिँदाखेरि यसो भयो उसो भयो या त्यहाँ भन भिनाजु अब छोडिदिनु पनि भन्नु क्या उसले, उसको रमाइलो गर्न दिनु, तर माइती भनेर सम्झेर नआओस् भनी भन्यो सालोले।
ए अँ
अब हुन त लायो खर्च कति हुन्छ के गर्छ सबै मलाई पनि दिन्छ है, भिनाजु विदेश जानु भनेर पैसा मलाई पनि दिन्छ, भिनाजु सबैभन्दा यताउति भन्छ खाचाखुचु मलाई पनि दिइराखेको हुन्छ। म पनि अब त्यही त हो नि, त्यस्तो गइरहेको। हिजो अस्तिसम्म सल्लाह थियो 1 लाख रुपियाँ पैसा मैले तिर्नुपर्ने, 1 लाखसम्म मैले तिर्नुपर्ने, साली सालो म अनि ऋण सब आएर सल्लाह गरेको, बिहान भने सल्लाह गरेको। अनि घरमा अलिअलि पैसा थियो, त्यो पैसा उता लगेर दिएको भए उता के अरे ऋणवाला दिएको भए ढुक्क हुन्थ्यो। त्यो पनि भने त्यो पैसा अब बुढीको जति म जति कमाउँछु बुढीको हातमा दिन्छु, अनि बुढीको हातमा दिन्छु, बुढीको हातमा दिँदाखेरि अब त्यो पैसा उता तिरेको भए उता तिरेतिर त्यो भाग्न पाउँथेन।
तिर हुन्थ्यो।
अब बुढीले पैसा खोइ कति कति छोरीको पैसा 3-4 हजार रुपियाँ, यता त्यही 17-18 हजार, 18, 19, 20 हजार रुपियाँ यस्तै कति बोकेर गएको, त्यस्तै अन्दाज है मेरो चाहिँ।
अनि बुढीले चाहिँ कति पैसा लिएर गएछ? त्यस्तै लिएर है।
गोमादेवी परियार।
गोमादेवी परियार। दर्शकवृन्द, हामीले चाहिँ गोमादेवी परियारको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ र उहाँलाई एउटा आशंका रहेछ कि काठमाडौँमा गएर बसिनु होला भन्ने उहाँलाई आशंका चाहिँ रहेछ, तर फिक्स भएन क्या त्यो पनि। तर पनि उहाँ चाहिँ अब एउटा अँध्यारोमा हानेको झटारी कतै लाग्छ कि भन्ने हिसाबले उहाँ काठमाडौँ हिँड्न लाग्नु भएको छ र अब उहाँले आफ्नो श्रीमती भेट्छ भेट्दैन त्यो पनि हामी उहाँसँगै त्यहाँ काठमाडौँ पुगिसकेपछि हामी तपाईँसँग पनि त्यहाँ जोडिन्छौँ होइन।
हजुर कन्ट्याक्ट हुन्छ। हजुर हजुर
र तपाईँको श्रीमती त्यहाँ भेटिसकेपछि अथवा भेटिएन भने पनि के हुन्छ कसो हुन्छ परिस्थिति हामी तपाईँसँग टचमै रहन्छौँ।
हजुर हजुर
र कसैले भेटेर चाहिँ देख्नुभएको छ भने चाहिँ हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्न चाहन्छु। र गोमादेवी दर्जी, तपाईँ आफै सोच्नुहोस्, तपाईँ यसरी पटक पटक नभाग्नुहोला। तपाईँको छोराछोरी हुर्किसके, आफ्नो आफ्नो गरी खाने भइसके, श्रीमानले पनि दुःख गर्नुहुँदो रहेछ, एक त सोझो पनि मान्छे रहेछ। यस्तो श्रीमानलाई छोडेर तपाईँ किन भाग्नुहुन्छ? अब कामै गर्नु जाने हो भने त सल्लाहले जाँदा भइगयो त।
सल्लाहले होइन, म जान्छु फलाना ठाउँमा बस्छु, ल बुढा यहाँ छु है म भने एकै कल फोन गर्थेँ मलाई हुन्थ्यो, ढुक्क हुन्थ्यो।
अँ हुन्थ्यो।
अहिले यो रात दिनको पैसा ऋण खोजो कुदो, ऋण खोजो कुदो, सबले मलाई दिँदैन, दुःख नदियो, फलाना ठाउँमा छु है भनेर एक कल मलाई फोन गरिदियोस् न।
अँ किन दुःख दिनु? अँ हो, त्यति भए त चित्त बुझ्थ्यो नि त होइन।
चित्त बुझ्थ्यो मन किन ए बाउलाई छोरीलाई शनिबार दिनदेखि शनिबार हराएको, बेलुका हराएको, 2 बजीतिर उसले चजर अन्डा पकाएर दिएको, त्यो खाएको।
अँ
त्यहाँदेखि म शनिबारदेखि चामलको सिताहरू मुखमा पनि हालेको पनि छैन।
यस्तो छ अवस्था।
ल हामी यति नै गरौँ, बाँकी कुरा तपाईँको श्रीमती भेटियो भने हामी तपाईँसँग फेरि जोडिन्छौँ।
हस् हजुरहरूसँग दया गर्छु, यति तपाईँहरूले पनि त्यति गरिदिनु।
हजुर
म हजुरहरूलाई अब के भन्नु, अब त्यो पनि भन्दिनँ।
हुन्छ हुन्छ, हस्
अब म पनि सकेसम्म उसै खोजीमा हिँड्दैछु।
हुन्छ,
हजुरहरूले पनि त्यो यसो बुझेर पनि अब हुन त तपाईँको लाइक म धेरै हेर्छु।
हजुर हजुर।